नमस्कार, कार्यक्रम एबीसी विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता विक्रम रत्न। आजको एबीसी विशेषमा हामीले नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका पोलिट ब्युरो सदस्य हस्त बहादुर शाहीलाई कार्यक्रमको अतिथि बनाएर निम्त्याएका छौँ। उहाँ नेकपा एकीकृत समाजवादीको कर्णाली प्रदेशको सह इन्चार्ज हुनुहुन्छ भने हुम्ला जिल्लाको इन्चार्ज हुनुहुन्छ। आज हामी उहाँसँग समसामयिक राजनीतिक विषयमा कुराकानी गर्न लागिरहेका छौँ। खास गरी राष्ट्रिय राजनीतिमा एकीकृत समाजवादीको भूमिका सशक्त हुन सकेन भनेर आम पार्टी कार्यकर्ताहरूले भन्ने गरेका छन्। राष्ट्रिय राजनीतिमा एकीकृत समाजवादीको भूमिका सशक्त किन हुन सकेन? वैचारिक सैद्धान्तिक रूपमा एकीकृत समाजवादी बलियो नभएको हो र सङ्गठनात्मक रूपमा बलियो गर्नको लागि के के गर्नुपर्छ, यी विषयहरूमा आज हामी कुराकानी गर्नेछौँ। र उहाँले कर्णाली प्रदेशको प्रतिनिधित्व गर्नुहुन्छ, हुम्ला जिल्लाको प्रतिनिधित्व गर्नुहुन्छ। हुम्ला जिल्ला कर्णाली प्रदेशको विकासमा सरकारले, आजसम्मका राजनीतिक दलहरूले के कस्ता कामहरू गरिराखेका छन्, अहिले कर्णालीवासीहरूले चाहेको के हो यो राज्यसँग, नेताहरूले कर्णाली प्रदेशको विकासको निम्ति, समृद्धिको निम्ति, हुम्ला जिल्लाको विकासको निम्ति, समृद्धिको निम्ति के के गरिरहेका छन् र के के गर्नुपर्दछ भन्ने विषयमा पनि आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, आजका हाम्रा अतिथिज्यूलाई कार्यक्रममा स्वागत गरौँ। सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
यहाँ नेकपा एकीकृत समाजवादीको पोलिट ब्युरो सदस्य। मेरो पहिलो प्रश्न यहाँलाई के छ भने, नेकपा एकीकृत समाजवादी नेकपा एमालेबाट विभाजन भएर बनेको पार्टी हो, तर आजको दिनसम्म पनि एकीकृत समाजवादीले एमालेबाट विभाजन हुनुको औचित्य पुष्टि गर्न सकेन, बेअर्थ भयो भन्ने आरोप नेकपा एकीकृत समाजवादीलाई लागेको छ। यस्तै अवस्थामा हो पार्टी अझै पनि?
अब हामीले औचित्य त पुष्टि कतिपटक गर्ने, हामीले विद्रोहकै बेला औचित्य पुष्टि गरेका छौँ।
फुट्नु नै औचित्य पुष्टि भयो।
तपाईँलाई भन्नुपर्दा जति बेला संविधानका मूल भावना, मूल मर्म विपरीत संसद विघटन भयो, त्यसलाई पुनर्स्थापना गर्नका निम्ति हामीले त्यसको अगुवाई गऱ्यौँ।
हजुर।
त्यति मात्रै होइन, संसद पुनर्स्थापना मात्रै होइन, यो मुलुकका हजारौँ जनताको त्याग र बलिदानबाट प्राप्त लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थालाई समेत समाप्त पारिँदै थियो, त्यसलाई जोगायौँ। त्यति मात्रै होइन, जुन देशको सङ्घीयतालाई पनि ध्वस्त पारिँदै थियो, त्यसलाई जोगायौँ।
हजुर
भनेपछि हामीले त्यो औचित्य पुष्टि गर्दै आएका छौँ।
हजुर।
मुख्यतः जनताले प्राप्त गरेका उपलब्धिहरू गुम्न नदिनु, त्यसको रक्षा गर्नु, त्यसलाई संस्थागत गर्नु, त्यही होला नि।
भनेको एमालेबाट विभाजन भइसकेर चाहिँ एकीकृत समाजवादी बनेर आजसम्मको दिनसम्म आउँदाखेरि यसको सम्पूर्ण रूपले औचित्य पुष्टि भइसकेको छ। तपाईँहरूले संविधान जोगाउनु भयो, गणतन्त्र सङ्घीयता जोगाउनु भयो, होइन त?
हामीले त्यो जोगाउँदै नेपाली कम्युनिस्ट आन्दोलनलाई पुनर्गठन गर्ने, नेपालका कम्युनिस्ट आन्दोलन पुनर्गठन गर्दै त्यसका सैद्धान्तिक वैचारिकलाई पुनर्लिखित गरेर सर्वहारा श्रमिक जनतालाई फेरि कम्युनिस्ट आन्दोलनमा पुनर्सङ्गठित गर्ने कुरामा पनि हामी सशक्त रूपले अगाडि बढेका छौँ, सफल छौँ।
भनेको सफल हुनुभयो तपाईँहरू।
हामी त्यो काममा जारी छ।
अहिले पनि एकीकृत समाजवादी सफलताको दिशातिरै अगाडि बढिराखेको छ।
सफल हामी यो मानेमा छौँ जसले नेपालको कम्युनिस्ट पार्टीलाई, कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्नका निम्ति जुन खालको समाजवादी मोर्चा बनाएर कम्युनिस्ट घटकहरूको बिचमा एउटा समाजवादी मोर्चा मार्फत पनि कम्युनिस्ट आन्दोलन एकताको प्रक्रियामा त्यसको अगुवाई पनि हामीले गरेका छौँ।
त्यसको सन्दर्भमा म एकैछिनपछि जान्छु, मोर्चाको सन्दर्भमा। भनेको माधव नेपाल र केपी ओलीको व्यक्तित्वको लडाइँले यो पार्टी फुटेको होइन। मान्छेहरूले आरोप लाउँछन् कि ओलीको रिसले ओलीलाई माधवको रिस, माधवलाई ओलीको रिसले गर्दाखेरि एकीकृत समाजवादी फुटो, तर यसले केही पनि काम गर्न सकेन, केही अर्थ छैन भन्ने आरोप छ क्या
यो मिथ्या आरोप हो।
तपाईँहरू।
झगडाको भन्दा पनि हामीले विशेष गरेर तपाईँले के बुझ्नु पर्यो भने केपी ओली कम्युनिस्ट पार्टीलाई उनले कम्युनिस्ट पार्टीका आचरण, शैली, मूल्य, मान्यता विपरीत
हजुर,
उनले पार्टीलाई एउटा बुर्जुवा चरित्रको दक्षिणपन्थी अवसरवादमा भाँसिएपछि हामीले त्यसलाई कम्युनिस्ट आन्दोलन प्रगतिशील देशभक्त राष्ट्रियताको पक्षमा सधैँ पहरेदार पार्टी हो, जसले अनि केपी ओलीले जुन खालका गलत कामलाई अनि माधव नेपालले ल्याप्चे लाउँदै जाने अनि त्यो हुँदा अनि उसका सैद्धान्तिक वैचारिक हिसाबले विचलित भइसकेपछि कम्युनिस्ट आन्दोलन मूल्य मान्यतालाई कुल्चिसकेपछि त्यसको जोगाउनका निम्ति माधव नेपालले अगुवाई गर्नुभयो हो।
होइन सङ्गठन तपाईँहरू चाहिँ होइन, मैले यो कुरो होइन, यो हो,
त्यहाँ कुनै पनि खालको जुगाको लडाइँ भन्न मिल्दैन।
तपाईँहरू जस्तो नेता हुनुहुन्छ नि, तपाईँ युवा नेता हुनुहुन्छ, तपाईँको पृष्ठभूमि पनि युवा नेताको राजनीति गर्दै आउनु भएको छ, कर्णाली प्रदेशबाट प्रतिनिधित्व गर्नुहुन्छ, हुम्लाबाट प्रदेश प्रतिनिधित्व गर्नुहुन्छ, देश बनाउन तपाईँ लाग्नु भएको छ होइन त? माधव नेपालको अनुहार हेरेर तपाईँ यो पार्टीमा लाग्नु भएको कि साँच्चै वैचारिक सैद्धान्तिक रूपमा यो पार्टीले देशको विकास गर्छ भनेर लाग्नु भएको भन्नुहोस् त?
हो
प्रतिनिधि प्रश्न है तपाईँहरूलाई मैले यो सोधेको, देश विकास गर्छ यो पार्टीले भनेर लाग्नु भएको?
हो हो।
कर्णालीको विकास, हुम्लाको विकासमा अरू कुनै पार्टीले गर्दैनन्, अब माधव नेपालको पार्टीले गर्छ?
हामीले कर्णालीको हुम्लाको भन्दा पनि समग्र देशको विकास हामीले जुन हिजो तपाईँको 2006 सालमा कम्युनिस्ट पार्टी स्थापना हुँदा वर्गीयताको नारा लिएर, वर्ग समानताको नारा लिएर, जो वर्ग विभेद थियो, वर्ग सङ्घर्षको नारा लिएर हामी त्यहाँबाट हाम्रा अग्रजहरूले यहाँसम्म आइपुगाए। आज पनि त्यो वर्ग जहाँ छ त्यहीँ छ। तपाईँको हुम्लाको मात्रै कुरा होइन, कर्णाली प्रदेशको कुरा मात्रै होइन, बागमती प्रदेशको अवस्था पनि त्यो हो। वर्गीय असमानता छ। अहिले पनि पुँजीवादले त्यो सर्वहारा ती जनताहरूलाई गाँजेर राखेको छ।
समग्र देशको अवस्था। हजुर,
त्यो अवस्थामा अहिले पनि जनताहरू छटपटिएको अवस्था छ। समग्र रूपले देशको विकास, वर्ग समानता र दलाल पुँजीवादको अन्त्य गर्दै समुन्नत समाज निर्माण गर्नका निम्ति अब यो मुलुकमा बलियो कम्युनिस्ट पार्टी चाहिन्छ र त्यसका वैचारिक सैद्धान्तिक आधारहरू हामीले हाम्रो 10औं राष्ट्रिय महाधिवेशनबाट हामीले तय गरेका छौँ।
बलियो
त्यो के भने नेपाली विशेषताको समाजवाद, त्यो कार्यक्रम हामीले तय गरेका छौँ। त्यो कार्यक्रम तय गरेर अब त्यो अनुसारका हामी कार्यक्रम हामीले बनाइरहेका छौँ र हामी त्यो व्यापक रूपले जनताको बिचमा हामी जान्छौँ।
तपाईँहरूको सङ्गठन चाहिँ शून्य, माथि सचिवालय छ, स्थायी समिति छ, पोलिट ब्युरो छ, केन्द्रीय कमिटी छ, त्यति मात्रै छ होइन त? कार्यकर्ताहरू चाहिँ कोही पनि छैनन् भन्ने आरोप छ क्या तपाईँहरूलाई। केपी ओलीले नै त्यो आरोप लगाउनु भएको छ। सङ्गठन कोही पनि छैन, आकर्षण केही छैन, बाहिरबाट कोही मान्छे आएका छैनन्, एमालेबाट आएका मान्छे पनि फर्केर उतैतिर जान थालिसके भनेपछि तपाईँहरूको सैद्धान्तिक वैचारिक कार्यक्रम पुरै चाहिँ असफल भयो भनिन्छ है।
तपाईँले भने जस्तै चाहिँ होइन, अपवादको रूपले केही न केही मान्छे अवसरवादीहरू सबै पार्टीमा यता र उता गरिरहेका छन्। तपाईँको नेकपा एकीकृत समाजवादीमा मात्रै होइन, नेकपा एमाले भित्र हेर्नु न, नेकपा एमाले भित्रका मान्छे वरपर गरेका छैनन्। नेकपा एमालेका भित्रका केही क्रान्तिकारी मान्छेहरू त्यहाँ टिकेकै छैनन्, त्यहाँ बस्ने उनीहरूले वातावरण नै छैन, होइन भने त्यसो हुँदा हामी तपाईँको स्थायी कमिटी, पोलिट ब्युरो कमिटी मात्र होइन, हाम्रो 77 जिल्लामा हाम्रो जिल्ला कमिटी छ, 753 स्थानीय तहमा हाम्रा कमिटीहरू छन्, प्रवासमा हाम्रा कमिटीहरू छन्, जनसङ्गठनहरू छन्।
सङ्गठन चाहिँ किन तपाईँहरूको दह्रो भएन नि?
हो, हामी सबै हिसाबले छोटो समयमा, विद्रोहको छोटो समयमा हामीले देशव्यापी रूपले प्रवासमा हाम्रा कमिटीहरू छन्।
मङ्सिर 16मा उपनिर्वाचन भयो, उपनिर्वाचनमा तपाईँहरूले आफ्नै छुट्टै चाहिँ तपाईँको आफ्नो पहिचानसहित उम्मेदवार पनि देशभर उठाउन सक्नु भएन क्या।
अनि कस्तो पहिचान चाहिने?
पहिचान कस्तो?
हामीले मार्क्सवाद लेनिनवादका मार्गदर्शन सिद्धान्तमा नेकपा एकीकृत समाजवादी,
कलम चिन्ह लिएर चाहिँ मेयर उठ्नु पर्यो, उपमेयर उठ्नु पर्यो, गाउँपालिका अध्यक्ष उठ्नु पर्यो, उपाध्यक्ष उठ्नु पर्यो, अरूलाई समर्थन दिनुभयो तपाईँहरूले।
अब अहिले त चुनाव छैन नि त, चुनाव छैन नि त अहिले। अब 84मा आउँछ, हामी आफ्नो आफ्नो कलम चिन्ह लिएर जनताको बिचमा हामी जान्छौँ।
उपनिर्वाचनले त देखायो नि,
अहिले त चुनाव होइन नि त, अहिले त हामी सङ्गठन निर्माण गरेका छौँ। 28 गतेबाट हाम्रो स्थायी कमिटीको बैठक छ, 29 गते पोलिट ब्युरो बैठक छ, 30 र 1, 2, 3 केन्द्रीय कमिटीको बैठक छ।
उपनिर्वाचन
त्यसले ठोस योजना बनाउँछ। त्यसपछि हामीले पनि फेरि अर्को हाम्रो एउटा देशव्यापी अभियान सञ्चालन गर्छौँ। त्यसपछि हामीले 84लाई केन्द्रित बनाउँछौँ।
सङ्गठन छ तपाईँहरूको, दरिलो छ, दरिलो छ।
सङ्गठन छ, त्यो सङ्गठनलाई परिचालन गर्छौँ, सङ्गठनलाई पुनर्गठन गर्छौँ। जिल्ला अधिवेशन भइरहेका छन्,
पार्टी किन नेताहरूले छोडिराखेका छन् भन्नुहोस् त?
प्रदेश अधिवेशन भइरहेका छन्।
पार्टी चाहिँ नेकपा एकीकृत समाजवादीबाट विद्रोह गरेर पुरानै घरमा एमाले फर्किनेहरूको लाइन छ अहिले जिल्ला जिल्लामा विद्रोह गरिरहेका छन्। केही समस्या भएर गरिरहेका छन् कि तपाईँले भने जस्तै लोभी पापी भएर मात्रै गरिरहेका छन्?
कस्तो समस्या भएर लागेको छ? कस्तो समस्या?
केही वैचारिक समस्या छ कि सङ्गठनात्मक समस्या छ कि?
वैचारिक समस्या हामीमा छैन। हामीसँग तपाईँको स्पष्ट, अब तपाईँको मैले तपाईँलाई भनौँ, अब कम्युनिस्ट पार्टीको यो यथास्थितिवादी कुराहरू हिजोदेखि त्यो जनताको बहुदलीय जनवाद अनि 21औं शताब्दीको जनवाद, त्यसमा जनता आकर्षक छैनन्। किनभने त्यो चाहिँ त्यसले जति बेला त्यसले त्यो आवश्यकता थियो, त्यो एउटा साधनका रूपले जुन नीति कार्यक्रमहरू आयो, त्यसले एउटा श्रेष्ठता प्राप्त गर्यो।
हजुर,
त्यहाँभन्दा अब हामी अगाडि बढ्न पर्यो। त्यसमा सङ्गठन विचारका हिसाबले हामी कहीँ पनि कमजोर छैनौँ। हामीले स्पष्ट भनेका छौँ, अबको क्रान्ति भनेको समाजवादी क्रान्ति, अबको क्रान्ति भनेको समानताको क्रान्ति, अबको क्रान्ति भनेको तपाईँको पुँजीवादलाई विस्थापन गरेर समाजवाद, वैज्ञानिक समाजवादको लक्ष्यतिर अबको पुस्तालाई, अबको आन्दोलनलाई त्यतातिर लैजानुपर्छ भन्ने कुरा हामीहरू त वैचारिक हिसाबले क्लियर छौँ। त्यसमा हाम्रोसँग सङ्गठित जिल्ला जिल्लामा हाम्रा सङ्गठनहरू निर्माण भएका छन्, स्थानीयतामा हाम्रा सङ्गठन निर्माण भएका छन्, प्रवासमा हाम्रा सङ्गठन निर्माण भएका छन् भने अनि कहाँ समस्या छ?
अनि छोडेर जाने चाहिँ किन छोडेर गइरहेका छन् भने क्या मैले, पार्टी छोडेर गइरहेका छन्, एमालेमा प्रवेश गरिरहेका छन्, त्यसलाई चाहिँ तपाईँहरूले नजरअन्दाज गर्नुभएको हो?
पार्टी छोड्न त तपाईँको यो देशमा तपाईँको एउटा कुरा म तपाईँलाई भनौँ, आजको कुरा होइन, पार्टी स्थापना कालदेखि त्यहाँ दक्षिणपन्थी चिन्तन भएका, प्रतिगामी चिन्तन भएका त्यस्ता मान्छेहरू हिजो केशरजङ रायमाझीहरूले पार्टी छोडेन, उसको समूहले पार्टी छोडेन, कम्युनिस्ट पार्टी छोडेन, त्यस्ता चिन्तन भएका मान्छे आज यो त्यो सबै खालको भड्काव ल्याउने त्यो नेकपा एमाले हो। यो देशमा कम्युनिस्ट पार्टी उसले चाहिँ विखण्डन गरेको गरेछ, उसले अरू केही जानेको छैन। एकता गर्ने, सशक्त कम्युनिस्ट आन्दोलनको निर्माण गर्ने कुरामा ऊ आफै विचलित छ। आज समस्या त्यहाँ हो। एउटा ठुलो कम्युनिस्ट पार्टीको हिसाबले जो भड्काव मात्रै ल्याइरहेको छ, सैद्धान्तिक विचलन मात्रै उसले त्यस्ता खालका अन्तर्विरोध मात्रै सिर्जना गरिरहेको छ। त्यसो भएकोले आज त्यो भड्काव, त्यो अस्थिर मान्छेहरूले, केही मान्छेहरूले अपवादको रूपमा मान्छेले पार्टी छोडेका कुरालाई फेरि एमाले तिलको पहाड बनाएर अनि समाजवादी छैन, समाजवादीका सबै एमालेमा फर्के भन्ने जुन खाल गरेको त्यो गलत कुरा हो।
हजुर, अब तपाईँहरू अहिले प्रतिपक्षी दलमा हुनुहुन्छ। प्रतिपक्षी दलहरूले अस्ति भर्खरै पनि एक दुईवटा बैठक राखेर सरकारले जुन अध्यादेश ल्यायो त्यसको विरोध गर्नुभयो। भनेको एउटा नेकपा एकीकृत समाजवादीलाई के आरोप लाग्दै गरेको छ भने प्रचण्ड जता जान्छन् नेकपा एकीकृत समाजवादी पनि त्यतै त्यतै गइराखेको छ। हिजो प्रचण्ड सरकारमा गए ऊ सरकारमा जान्छ, प्रतिपक्षमा गए प्रतिपक्षमा जान्छ।
विपक्षीहरूको मोर्चा बनाए विपक्षमा जान्छ, समाजवादी मोर्चा बनाए समाजवादी मोर्चामा जान्छ। मूल रूपमा प्रचण्डको गाइडलाइन अनुसार नेकपा एकीकृत समाजवादी चलिराखेको छ भन्ने एउटा आरोप छ। यसलाई कसरी खण्डन गर्नुहुन्छ भन्नुहोस् त?
यस्तो तपाईँको परिस्थिति अनुसार मुद्दाले, एजेन्डाले नजिक हुने हो। अनि आज हामीले हिजो संसद विघटन हुँदा हामीले संविधानलाई च्यातचुत बनाउँदा या गणतन्त्र व्यवस्थालाई नै सखाप बनाउने एउटा उद्देश्यका साथ आएको एउटा त्यो जुन संसद विघटनको पहिलो स्टेप थियो, त्यसलाई नेकपा माओवादी केन्द्र त्यति बेला नेकपा थियो, हामी नेकपा एमाले जो अदालतले आफ्नो अस्तित्वमा ल्याइदिएपछि हो, त्यति बेलादेखि यो देशको स्वाधीनता, स्वाभिमान र जनताका सङ्घर्षबाट प्राप्त व्यवस्थालाई जोगाउनका निम्ति त्यो एजेन्डा, त्यो प्रस्ताव, त्यो मुद्दाले गर्दाखेरि हामी त्यो कता कता त्यो मुद्दाले एक ठाउँमा ल्याउने हो, विचारले एक ठाउँमा ल्याउने हो,
हजुर, अनि अहिले पनि मुद्दा मोर्चा जस्तो समाजवादी मोर्चाको कुरा अथवा विपक्षी दलको मोर्चाको कुरा मुद्दाले नै लिएको हो।
होइन, ल्याउने हो। त्यो अहिलेसम्म पनि हामीसँग त्रास छ, हामीसँग त्रास डर छ।
प्रचण्ड पार्टी प्रचण्डमा आश्रित होइन
अहिले पनि कहाँनिर तपाईँको देश दुर्घटनामा जान्छ भन्ने कुरामा हामी सशङ्कित छौँ हो। त्यति बेला पनि त्यसो हुँदा अनि ती एजेन्डा, ती मुद्दाले गर्दाखेरि अनि प्रचण्ड, माधव नेपाल, अर्को नेकपाका महासचिव विप्लव, यी नेताहरूले अनि देश राष्ट्रियता परिवर्तनलाई जोगाउनु पर्दैन।
भनेको मूल रूपमा एकीकृत समाजवादी प्रचण्डमा अथवा नेकपा माओवादी केन्द्रमा आश्रित होइन, यो गलत आरोप तपाईँहरूलाई लाग्यो होइन त?
तपाईँको यो माओवादी, तपाईँको अनि कोवादी अर्कोवादी भन्दा पनि तपाईँले के बुझ्नुहोस् भने आज यो देशका विद्यमान समस्याहरू त्यो मुद्दालाई एक खालको कम्युनिस्ट पार्टीले साझा रूपले ग्रहण गरेका छन्। त्यो अनुसार अहिलेको माओवादी जस्तो, को समाजवादी जस्तो, को अर्को नेकपा जस्तो, विप्लव जस्तो भन्ने कुरा होइन। आज देशमा तपाईँको दलाल पुँजीवादकोसँग लड्नु छ। आज देशमा तपाईँको गरिबीलाई अझ पनि गरिबी छ, आज पनि गरिबी रेखामा नि जनताहरू एकदम पिल्सिरहेका छन्, महँगी छ, भ्रष्टाचार छ, धेरै कुराहरू छ, होइन हो।
महँगी छ, भ्रष्टाचार छ, शिक्षा स्वास्थ्यमा एकदमै महँगो चाहिँ भएको छ, जनताको जीवनस्तर उकास्न असहजता छ।
त्यसो हुँदाखेरि हो ती सबै मुद्दाको हिसाबले त्यो कम्युनिस्ट पार्टीले, त्यो कम्युनिस्ट पार्टी र त्यसको एउटा मोर्चाबन्दी हिसाबले, एउटा वाम मोर्चाको हिसाबले, तपाईँको एउटा समाजवादी मोर्चाको हिसाबले त्यसलाई सबै कुराहरू
मुद्दामा एकरूपता, मुद्दामा अहिले समाजवादी मोर्चाले पछिल्लो मोर्चाले के निर्णय गरेको छ भने अब मोर्चालाई बिउताउने, सशक्त भूमिकामा लाने। शहीद दिवसको दिन एउटा कार्यक्रमको पनि आयोजना गरेको छ समाजवादी मोर्चाले, अहिले त्यो देखिएको छ। खास समाजवादी मोर्चाले पनि प्रभावकारी भूमिका निर्वाह गर्न नसकेको, सत्ताको भर्याङ मात्रै बनाइएको भन्ने आरोप छ नि मोर्चालाई पनि, होइन र? बुझ्नु भएको छ नि तपाईँले?
समाजवादी मोर्चाले तपाईँको अब त्यसका तपाईँका कतिपय लक्ष्य निर्धारण गरेका छ नि। अब यो मुलुकको समाजवादी क्रान्तिका निम्ति सबै कम्युनिस्ट पार्टीहरू, कम्युनिस्ट घटकहरू एक ठाउँमा उभिएर अहिले एकता असम्भव भए पनि त्यसलाई एउटा समाजवादी मोर्चाको नामबाट यो देशको शिक्षा, स्वास्थ्य, रोजगार, तपाईँका प्राकृतिक स्रोत साधन, राष्ट्रियता, स्वाधीनता, स्वाभिमान, होइन, स्वतन्त्रता सहितको समानता, यी कुराहरूलाई त्यो समाजवादी मोर्चाले आफ्ना लक्ष्य निर्धारण गरेको छ। त्यो लक्ष्य निर्धारणका साथ समाजवादी मोर्चा बनेको हो। अझ त्योसँग अर्को कुरा भनौँ, अघि मैले भने यो देशको जुन उपलब्धि हो 62-63 जनक्रान्तिले प्राप्त गरेका उपलब्धिहरू गुम्न नदिनेका निम्ति पनि त्यो समाजवादी मोर्चाको गति, त्यसमा पनि उसको गतिशीलता छ।
हजुर,
त्यसो भएकोले अनि समाजवादी मोर्चालाई अनेक अनावश्यक टिका टिप्पणी गर्ने, त्यसलाई खिचौटीको रूपमा उडाउने खालको जुन प्रवृत्ति छ, त्यो प्रवृत्ति त्यो खालको एउटा वैचारिक सैद्धान्तिक हिसाबले जसले त्यो उसले जुन खालको सपना, उसले जुन खालको लक्ष्य उद्देश्य निम्न्यान्ट पार्छ, त्यसले त्यसलाई कमजोर बनाउन चाहन्छ।
विरोध गर्छन् भनेको राम्रोसँग काम गरिराखेको छ, यसको आवश्यकता औचित्य छ
हामीले भोलि मात्रै समाजवादी मोर्चाको कार्यक्रम गर्दैछौँ। 15 गते भोलि मात्रै एउटा बृहद आमसभा हुँदैछ। त्यसले थप समाजवादी मोर्चालाई सशक्त बनाउने, जिल्ला जिल्लामा त्यसलाई स्थापित गरेर वडा वडा तहमा त्यसलाई समाजवादी मोर्चामा अगाडि बढाउने र त्यहाँ भएका विभिन्न खालका भ्रष्टाचार, अन्याय, अत्याचारका विरुद्धमा त्यो समाजवादी मोर्चाले आवाज उठाउने गरिकन भोलि काठमाडौँमा केन्द्रमा समाजवादी मोर्चाको बृहद आमसभा हुँदैछ। त्यहाँ कमरेड प्रचण्ड, माधव नेपाल, विप्लवले सम्बोधन गर्नुहुन्छ।
भनेको यो लामो समय जान्छ यो मोर्चा अब, होइन त?
यो लामो समय जान्छ, लामो समय जान्छ।
यो बिचमा अब निष्क्रिय हुँदैन यो।
अब भोलिबाट हामीले निष्क्रिय गर्न दिँदैनौँ। तपाईँले मैले निष्क्रिय, हामीले त हाम्रो तहकोले त हामीले हिजोदेखि भनेका थियौँ, यो देशभित्रको अन्याय अत्याचार, यो व्याप्त भ्रष्टाचारलाई अन्त्य गर्नका निम्ति सकभर कम्युनिस्ट पार्टीलाई एकता गर, एकता गरेर जाउँ, कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाएर जाउँ।
यसले
यदि भएन भने समाजवादी मोर्चालाई बलियो बनाएर जाउँ। समाजवादी मोर्चा बलियो हुँदा त्यहाँ सबै खालका क्रान्तिकारीहरू त्यहाँ सङ्गठित हुन्छन्, प्रगतिशील मान्छेहरू त्यहाँ सङ्गठित हुन्छन् र अनि समाजमा देखिएका विद्यमान चुनौतीहरूको सामना गर्न सकिन्छ। नत्र भने यहाँ एक खालका गफाडीहरूले देश खाइसके
एकताको यो जस्तो समाजवादी मोर्चामा जति राजनीतिक दलहरू तपाईँहरू आबद्ध हुनुहुन्छ, यसो दीर्घकालीन लक्ष्य भनेको पार्टी एकताको तहसम्म पुग्ने पनि हो, होइन? तपाईँले अघि पनि भन्नुभयो कि क्रान्तिकारीहरू सबै त्यहाँ आउँछन्, एकताबद्ध हुँदै जाने हो।
हो।
पार्टी एकताको तहसम्म पुग्ने गरी छलफलहरू चलिरहेको छ अथवा अहिले जति चाहिँ होइन, अहिले जति चाहिँ कामहरू गरिराखिएको छ नि, यसले चाहिँ पार्टी एकता उन्मुखतिर जान सकिन्छ, सहजै रहेछ भन्ने देखाएको छ।
धेरै चरणमा छलफल भइसक्यो, त्यो धेरै चरणमा छलफल भइसक्यो। यो बिचका कतिपय तपाईँका यो राष्ट्रिय राजनीतिको सरकारमा गठबन्धन भत्किने र बनाउने एक खालको यो विभिन्न खालका यी
जोड घटाउ, सरकार बनाउने घटाउने खालका
बनाउने खालका गतिविधिले गर्दा हामी अलिकति कता कता त्यसमा अल्मलिएको जस्तो मात्रै हो। नत्र भने समाजवादी मोर्चाले जो सुरुमा हामीले घोषणा गरेको 2080 असाढ 20 गते पहिलो आमसभाबाट घोषणा गरेको हाम्रो घोषणापत्र, जसले त्यसको दीर्घकालीन लक्ष्य निर्धारण गरेको छ र त्यति मात्रै होइन, समग्र त्यसको जगमा नेपालको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाएर अगाडि बढ्ने सङ्कल्प पनि गरेको छ। त्यसो हुँदा यो अहिले एकछिन बनाएको होइन, कसैका विरुद्धमा बनाएको पनि होइन।
एक भनेको एकता हुन्छ। समाजवादी मोर्चामा जति आबद्ध राजनीतिक दलहरू छन् तिनीहरूको बिचमा एक न एक दिन एकता हुन्छ, होइन त?
हुन्छ, हामीले चरण चरणमा त्यो एकताका पनि छलफल गरे हाम्रा नेताहरूले। त्यो एउटा कार्यदल पनि निर्माण भएको थियो, त्यो कार्यदलले नै धेरै खालको तपाईँको छलफल पनि गर्यो।
तपाईँहरू राष्ट्रिय भनौँ न नेकपा राष्ट्रिय अभियानका संयोजक वामदेव गौतम, एमालेका पूर्व उपाध्यक्ष, तपाईँहरूको पार्टीको नेता पहिले, उहाँलाई नेकपा एकीकृत समाजवादीमा किन भित्र्याउन सक्नु भएन?
हजुर,
भन्नुहोस् त, स्पष्ट भन्नुहोस् है।
समाजवादीमा उहाँको कुरा गर्ने हो भने उहाँको तपाईँको एउटा पुरानो नेपाली कम्युनिस्ट आन्दोलनमा योगदान गरेको नेता हो, उहाँलाई हामी सम्मान गर्छौँ। तर उहाँले जुन खालको यो बिचमा अस्थिर, आफैलाई अस्थिरमा प्रमाणित गर्नुभएको छ, उहाँले जुन गर्नुभएको छ, उहाँ आफ्नो जीवनको लागि उत्तरार्धमा आएर, अहिले अन्तिममा आएर उहाँले आफ्नो राजनीति हास्यास्पद जस्तो बनाउनु भएको छ।
होइन, त्यो त सबैले देखिराखेका छन्।
म किन भन्दैछु भने उहाँले आफै हास्यास्पद बन्नु भएको छ कि आन्दोलनमा, राष्ट्रिय राजनीतिमा उहाँले धेरै पहिलादेखि नेकपा एकीकृत समाजवादीसँग आएर वार्ता गरिरहनु भएको थियो।
नेकपा एकीकृत समाजवादीका सैद्धान्तिक सहमतिका कुराहरू, सैद्धान्तिक तर्कहरू पनि ल्याएर कतिपय उहाँले वार्ता गर्नुभयो।
एकता गर्ने सैद्धान्तिक सहमति पनि भइसकेको छ,
हामीले त्यो कुरालाई एकता गरिसकेपछि त्यसलाई तपाईँका कुराहरूलाई समावेश हुने गरिकन अगाडि बढ्ने भनेर हाम्रो पार्टीका अध्यक्ष कमरेड माधव कमरेडले धेरैचोटि उहाँलाई त्यो खालको
प्रस्ताव गर्नुभयो भन्नुभयो बैठकमा।
प्रस्ताव पनि गर्नुभयो र उहाँले ल्याएका प्रस्तावप्रति उहाँले त्यो खालको प्रतिबद्धता पनि जाहेर गर्नुभयो।
किन उहाँ मोडिएर एमालेतिर जानुभयो त?
अब वामदेव कमरेड अस्थिर नाम हो, जसले तपाईँको अस्ति पनि हामीले 27 गते एकता गर्छौँ भनेर उहाँ आफै नेकपा एकीकृत समाजवादीको पार्टी कार्यालयमा आएर बोलेर उहाँले 27 गते फेरि नेकपा एमालेसँग एकता गर्छु भन्नुभयो। त्यसपछि
समस्या वामदेवमै हो
समस्या वामदेव नै हो, हामी होइनौँ।
भनेको तपाईँहरूलाई उहाँले चाहिँ दोस्रो वरीयता माग्नुभयो, सङ्गठन विभाग पनि माग्नुभयो, त्यो दिन सक्नु नसकेको कारणले जानुभयो।
उहाँले आज पनि होइन, तपाईँको मैले त क्लियर भनेको छु, वामदेव कमरेड अब नेपाली राजनीतिमा एउटा हास्यास्पद पात्र हो, अस्तित्व पात्र हो भन्ने कुराहरू मैले क्लियर भनिसकेको छु। उहाँले अहिले आफ्नो आफैलाई आफैले
तपाईँहरूले उहाँलाई सङ्गठन विभाग प्रमुख नदिएको कारणले गर्दाखेरि हो
हामी बनाउँदैनौँ। त्यति बेला उहाँले जुन पहिला हाम्रो पार्टी अध्यक्ष उहाँको निवासमा गएर सबै कुरा टुङ्ग्याएर पार्टी एकता गर्ने कुराहरू एउटा क्लियर गरेर आउनुभएको, भोलिपल्ट उहाँले अनि आफ्नो आफूले प्रतिबद्धता गरेको कुराहरू परिवर्तन गरेर अनि बालुवाटार नेकपा एमाले हुने भए भन्दै हुनुहुन्छ भने अब उहाँसँग नेकपा एकीकृत समाजवादीले कुरा गर्दैन।
उहाँले
बरु उहाँ इतरका नेताहरूसँग हामी नेकपा एकीकृत समाजवादीको ढोकामा हामी स्वागत गर्छौँ। उहाँलाई ढोका खुला छ, वामदेवको लागि अब ढोका बन्द भइसक्यो, बन्द भइसक्यो।
बन्द भयो। उहाँले त एमालेमा जुन छलफल गर्नुभयो, सैद्धान्तिक छलफल गर्नुभयो, व्यवहारिक कार्यान्वयन एक दुई दिनमा नभएपछि एकीकृत समाजवादीमा चाहिँ कुरा भइरहेछ भन्नुभएको छ।
उहाँलाई अब कसैले लाँदैन, कसैले लाँदैन। उहाँ नेकपा एकीकृत समाजवादीले जुन खालको जुन तहसम्मको वार्ता गर्यो, हाम्रो पार्टी अध्यक्ष उहाँको निवासमा जाँदा उहाँले अनि त्यसपछि त्यसलाई अनि के भन्ने, त्यसलाई अस्वीकार गरे जस्तो हामी वार्ता गर्दैनौँ।
अब एकीकृत समाजवादीलाई वार्ता गर्दैन, अब उहाँको आवश्यकता अब एकीकृत समाजवादीलाई छैन।
के छ आवश्यकता? उहाँसँग मान्छे छैन,
होइन, उहाँले त के भन्नुभएको छ भनेदेखि नि
उहाँसँग मान्छे छैन, उहाँसँग के छ आवश्यकता?
एकीकृत समाजवादीसँग पनि वार्ता चाहिँ जारी नै छ भनिसक्नुभयो क्या। फेरि
होइन, उहाँले भन्नुहुन्छ, उहाँले भोलि बिहान नेकपा एमाले फेरि केपी ओलीले फोन गर्नुहुन्छ भने उहाँ त्यहाँ त उडेर जानुहुन्छ, फेरि म एमाले हुने भएँ, म अब जस्तो भए पनि म एमाले नै हुन्छु भन्न भ्याउनुहुन्छ। अनि हिजो कहिले नेकपा माओवादीसँग पनि हामी वार्ता गर्छौँ भन्दै हुनुहुन्थ्यो, होइन? उहाँ त्यही पात्र हो, उहाँ अस्थिर पात्र हो, उहाँलाई एउटै शब्द हो, अस्थिर पात्र हो।
एकीकृत समाजवादीको नाम लिएर उहाँले एमालेसँग बार्गेनिङ गरिराखेको बुझिन्छ, एमाले भाउ नदिएपछि
उहाँ एउटा त दोहोरो तेह्रो बार्गेन गर्ने मान्छे हो। तपाईँ नेकपा हुँदाखेरि हेर्नुहोस् त, हामीले विधानमा व्यवस्था के गरेका थियो भने दुईटा अध्यक्ष, महासचिव, वरिष्ठ नेता अनि सचिवालय बनाएको थियो। उहाँले त्यति बेला के गर्नु भयो भने दोहोरो दोहोरो भूमिका खेलेर कहिले यता माधव प्रचण्डसँग, कहिले केपी ओलीसँग दोहोरो भूमिका फ्याट्ट उहाँ बिचमा उपाध्यक्षको लागि बार्गेन गर्नुभयो, उपाध्यक्ष बनाए। त्यसपछि उहाँलाई के चाहियो, संविधान संशोधन गरेर राष्ट्रिय सभा मान्यलाई प्रधानमन्त्री बनाउने कुराहरूको महत्त्वाकांक्षाले नेकपा भित्र तपाईँको कहिले यता कहिले उता, कहिले यता, कहिले उता, दोहोरो कुरा लगाएर दोहोरो उचालेर अनि विभाजनको तहमा पुर्याउनु।
गरेर होइन। उहाँले के भन्नुहुन्छ भने नि काम गर्ने पद चाहियो मलाई, डे टु डे खट्ने पद चाहियो भन्नुहुन्छ।
हामीले दिएको हो नि, हामीले तेर्सो वरीयता दिएको हो।
के दिएको तपाईँहरूले?
अध्यक्ष, सम्मानित नेता, वरिष्ठ नेता, तेर्सो वरीयताको उहाँलाई हामीले स्वीकार गरेको हो। त्यो खालको तपाईँको साङ्गठनिक मोडेल बनाइसकेका हो।
तपाईँले बन्द गर्नुभयो, माधव नेपाल फेरि लिन जानुहुन्छ कि उहाँको घरमा?
होइन, गर्नुहुन्न होला, गर्नुहुन्न।
त्यो कुरा भन्नुहुन्छ माधव नेपाललाई भन्नुहुन्छ तपाईँहरूले?
किनभने माधव कमरेड आफै घर गएर एक खालको वार्ता गरिसकेपछि त्यसपछि उहाँले एकाएक त्यसको त्यो लेखेको कुराको मसी नसुक्दै उहाँले त्यो फेरि नेकपा एमालेसँग म अगाडि बढ्छु भनेर जुन खालको हाम्रा कुरालाई उहाँले चाहिँ जुन अपमान गर्नुभयो, त्यसप्रति हामी उहाँले फेरि पनि त्यस्तो गर्न सक्नुहुन्छ। यता अलिअलि कुरा गर्न थाल्नुभयो भने उताको एकजना केन्द्रीय सदस्यको तहको मान्छेले वामदेव कमरेड तपाईँ हामी यतै नेता मान्छौँ भनेपछि उहाँ खुरुक्क फेरि म उता जाने भएँ भन्नुहुन्छ, फेरि यता आएँ भन्नुहुन्छ। त्यो उहाँको कुरा नगर्नुहोस्, उहाँको धेरै चर्चा नगरौँ,
होइन, अब तपाईँहरूको पार्टी
उहाँको वामदेव कमरेडको विषयमा धेरै चर्चा गरौँ। उहाँ मेरो नेता हो, उहाँलाई हाम्रो हिजोको कम्युनिस्ट आन्दोलनमा उहाँको योगदानप्रति हामी सम्मान गर्छौँ। तर अहिले उहाँले जे गरिरहनु भएको छ उहाँ आफैले आफै हास्यास्पद भइरहनु भएको छ।
अब तपाईँको पार्टीभित्र पनि गुटै गुट, झलनाथ गुट, माधव संस्थापन भइहाल्नुभयो, उहाँको गुट भन्नु परेन, अर्को घनश्याम भूषाल गुट, अध्यक्ष माधव नेपाल कम्युनिटीको नाम लिएर त्यो चर्चा छ।
तपाईँले कहाँ देख्नुभयो? कहाँ देख्नुभयो?
त्यो त वामदेवले नै भनिरहनु भएको छ त्यहाँ समस्या छ भनेर।
कहाँ देख्नुभयो त्यो? कहाँ देख्नुभयो त्यो गुट?
कतिपय तपाईँलाई लिखित चाहिँ लिखित प्रस्ताव लिएर चाहिँ गएका हुन् कि होइन?
केमा देख्नुभयो? कसले?
महाधिवेशन चाहिँ बाट लिएको चाहिँ अवैधानिक भयो, महाधिवेशन अनुसार पार्टी चलेन भनेर कतिपय नेताहरूले लिखित रूपमा पनि गएको छन् नि,
यो सबै तपाईँका यहाँ अनावश्यक तपाईँको अनलाइनले उचालेका कुराहरू नगर्नु न।
होइन?
यो त औपचारिक एबिसी टेलिभिजनमा अन्तर्वार्ता दिइरहेको छौँ।
कार्यविभाजनमा झलनाथ खनालको असन्तुष्टि छ, होइन? तपाईँले चाहिँ कार्यविभाजनमा झलनाथ खनालको असन्तुष्टि छ,
के के तपाईँको अनलाइनको पछि सामाजिक सञ्जालका पछि लाग्ने हो भने त्यो कुरा सामान्य हो भने त के के नै आउँछ, के के नै आउँछ।
होइन? होइन, मैले भनेको
हाम्रो पार्टी नेकपा एकीकृत समाजवादी पार्टी हाम्रो 10औं राष्ट्रिय महाधिवेशनमा विचारका हिसाबले नेपाली विशेषताको समाजवादी कार्यक्रम हामीले एक मतका साथ पास गरेका छौँ। नेतृत्वको हिसाबले कमरेड सम्मानित नेता झलनाथको प्रस्तावमा माधव नेपाललाई अध्यक्ष हामीले सर्वसहमत गरेका छौँ, महासचिवलाई सर्वसहमत गरेका छौँ।
होइन, नेतृत्व गर्नुभयो
त्यसपछि भने अनि अरू त तपाईँको सामान्य कुराहरू, कहिलेकाहीँ तपाईँका सामान्य कुराहरू पार्टीभित्र यसो भएन उसो भएन भन्ने कुराहरू त्यो त तपाईँको टेलिभिजनभित्र पनि हुन्छ होला होइन?
होइन, मोर्चा समाजवादी मोर्चाकै विषयमा पनि खोइ अब मलाई त थाहा छैन भन्नुहोस्।
नत्र भने हामी वैचारिक
सम्मानित नेता
ढङ्गबाट हामी कहीँनिर पनि कसैको पनि असहमति छैन
तपाईँहरूको पार्टीको सम्मानित नेता झलनाथ खनालै नेतृत्वप्रति असन्तुष्ट हुनुहुन्छ क्या?
होइन।
त्यसले त अर्थ राख्छ नि, होइन र?
कमरेड सम्मानित नेता झलनाथ खनाल कम्युनिस्ट आन्दोलनको एउटा अब यो समाजवादी क्रान्तिकारी दिशालाई कसरी यसलाई छिटोभन्दा छिटो जनताको बिचमा स्थापित गर्ने र यो समाजवादी क्रान्तिलाई माथि उठाउने भन्ने उहाँको एउटा चिन्ता हो। त्योभन्दा अरू मैले उहाँसँग देख्दैनँ।
पार्टी एकताबद्ध छ,
पार्टी एकताबद्ध छ, एक ढिक्का छ, कहीँनिर पनि हामी वैचारिक ढङ्गबाट पनि साङ्गठनिक हिसाबले पनि कुनै हिसाबले पनि हाम्रो बिचमा मतभेद छैनन्।
तपाईँहरूको 10 सिट सांसद छन् प्रतिनिधि सभामा हो, 8 सिट चाहिँ तपाईँको राष्ट्रिय सभामा छन्। अहिले के हल्ला, पहिलेदेखि नै हल्ला चलिरहेको त हो।
तब हल्लाको कुरा नगर्नु न भन्दैछु म। हल्लाको कुरा किन गरिरहनु भएको छ?
अनि अध्यादेश ल्याएदेखि पार्टी फुटाउन तयार छन् रे सांसदहरू, अध्यादेशको माग गरिरहेको छन् रे।
कहिले ल्याउँछ अध्यादेश? कहिले ल्याउँछ अध्यादेश? कहिले ल्याउँछ अध्यादेश?
अब त संसद खुला भयो,
आज कति गते भयो? अब 2 दिनपछि संसद बस्दैछ, कहिले ल्याउँछ अध्यादेश?
पार्टी फुटाउने कानुन संशोधन संसदबाटै गरिदियो भने नि
होइन, संसदमा त हामी आफै हुन्छौँ नि त, संसदमा हामी आफै हुन्छौँ।
बहुमत त सरकारसँग छ,
हामीले मोर्चाको हिसाबले हाम्रा समाजवादी मोर्चाका नेता सांसदहरू पनि त्यहाँ हुन्छन् होइन?
सांसदहरू फुट्दैनन्, फुटेर एमालेमा जहाँ आएनन्। त्यसो भए
होइन, एउटा लक्ष्य र उद्देश्य, एउटा एजेन्डा मिलेका सबै त्यहाँ हुन्छन्। अनि ल्याउन सक्नु पऱ्यो नि त।
असन्तुष्ट छैनन् सांसदहरू तपाईँहरूको पार्टीको, होइन त?
कोही छैन, असन्तुष्ट छैनन्। नेकपा एकीकृत समाजवादीको कलम चिन्ह लिएर चुनाव लडेका सांसदहरू अहिले नेकपा एकीकृत समाजवादीका संसदीय दलको बैठकमा सबैले त्यहाँ पार्टीले ल्याएको व्हिप सबैले आत्मसात गरेर संसदमा जान्छन्।
क्लियर हो यो कुरो।
क्लियर हो।
हिजो अध्यादेशको माग गर्न जा
असन्तुष्ट त कसैका व्यक्तिगत असन्तुष्टका कुरा पछि नलागौँ न, होला नि कसैका व्यक्तिगत कोही हिजो दुईचोटि हामी सरकारमा जाँदाखेरि कोही हामी मन्त्री हुन पाएनौँ भन्ने असन्तुष्टता होला, अर्को कसैको केही होला, यस्ता पछि नलागौँ न।
पार्टी एक ढिक्का छ, सांसदहरू एक ढिक्का छन्।
पार्टी एक दिक्कत छ हो। अनि हामीसँग जुन सङ्गठन देशव्यापी छ त्यो पनि हामी तल तलसम्म एक ढिक्का छौँ। पार्टी
पार्टी अब कम्युनिस्ट आन्दोलनको पुनर्गठनको कुरा गर्दै गर्दाखेरि, एकताबद्ध बनाउने कुरा गर्दै गर्दाखेरि एकीकृत समाजवादीको एमालेसँग एकता हुने सम्भावना चाहिँ छ कि छैन?
अहिले हामी एमालेसँग एकता होइन, कहाँ एमालेसँग कसले बोलाउँछ?
उहाँहरूले बोलाइरहनु भएको छ,
एमाले आफूभित्र रहेका नेताहरूलाई एकताबद्ध बनाउन सकेका छैन भने हामी त एउटा तपाईँको अब विद्रोह गरेर कम्युनिस्ट आन्दोलनको पुनर्गठनको एउटा समाजवादी क्रान्तिको एजेन्डा र नारा लिएर अगाडि बढेको पार्टी, अनि अब नेकपा एमालेका त्यहाँभित्रका क्रान्तिकारी नेताहरू सबै यता जोडिन्छन्, हेर्दै जानुहोस्।
फुटेर फुटे
धेरैजसो क्रान्तिकारी नेताहरू छन् त्यहाँ, ती नेकपा एकीकृत समाजवादीबाट जोडिन्छन्। त्यहाँभित्रका क्रान्तिकारी नेताहरूलाई त्यहाँभित्रको नेतृत्वले बस्न खान दिएन। हेर्नु, भीमरावलाई अहिले चाहिँ उता पश्चिमतिर अर्कै नेकपा एमालेका सारा मान्छेहरूलाई चाहिँ उनले एक खालको चाहिँ चिरफार उनका कमी कमजोरीहरू, हिजोका अन्याय अत्याचारहरू, कम्युनिस्ट आन्दोलनमाथि जनतामाथिको दमनलाई उनले चिरफार गर्दैछन्।
भनेको एकीकृत समाजवादी र एमालेको एकता सम्भव छैन। वाम ध्रुवीकरणको कुरा गर्दै गर्दाखेरि एमाले र एकीकृत समाजवादी मिल्ने सम्भावना छैन
छैन अहिले तत्कालको लागि छैन।
नेपालको राजनीतिमा।
उहाँले सैद्धान्तिक हिसाबले, वैचारिक हिसाबले जुन खालको हामीले उठान गरेका सैद्धान्तिक वैचारिक रूपमा बरु त्यहाँबाट केही थुप्रै थुप्रै नेता कार्यकर्ताहरूले समर्थन जनाएका छन्। यो वैचारिक, यो सैद्धान्तिक हिसाबले ठिक छ भन्ने कुराहरूको हामीले समर्थन पाएका छौँ। बरु त्यो त्यहाँबाट यता जोडिने चाहिँ कुरा हुन्छ, तर हामीले नेकपा एमालेसँग एकता गर्ने कुरा अहिले सम्भव छैन।
हुन्छ। यहाँ कर्णाली प्रदेशको प्रतिनिधित्व गर्नुहुन्छ, लामो समयदेखि राजनीति गर्नुभएको छ। नेपाल कम्युनिस्ट पार्टी एमाले हुँदाखेरि तपाईँ कर्णाली प्रदेश समितिको सदस्य पनि हुनुहुन्थ्यो, राष्ट्रिय युवा सङ्घको तपाईँ सचिव बन्नुभयो, उपाध्यक्ष बन्नुभयो, निरन्तर तपाईँ राजनीतिमा हुनुहुन्छ। कर्णालीको विकासको निम्ति यो ऊ सरकार भनिनँ मैले, राज्यले सरकारले त्यति ध्यान नदिएको हो, के हो कर्णालीको जनताको आवाज भन्नुहोस् त?
अब तपाईँको कर्णालीको सरकार, स्थानीय सरकार आज विकासका चरणका कुरा गर्नुहुन्छ भने मैले आफूले व्याख्या गर्ने गरेको कुरा आज कसैले यसो गऱ्यौँ उसो गऱ्यौँ भन्नुभन्दा पनि विकासको चरणहरू कसरी आएको छ भने 40देखि 50को दशकमा गोरेटो बाटाको समस्या थियो। मान्छेले गोरेटो बाटोमा हिँड्न पाए भन्ने माग गर्थे।
हजुर
50देखि 60को दशकमा घोरेटो बाटो, खच्चर हिँड्ने बाटोको डिमान्ड आयो।
हजुर
60देखि अहिले तपाईँको 70-80को दशकमा जहाँ तहीँ मोटर बाटो जोडिनुपर्छ भन्ने कुरा छ। यो एउटा चरणबद्ध विकासको चरण हो, हैन। त्यसपछि त्यो विकासको चरणसँगै जनताका आधारभूत आवश्यकता हो। आज पनि तपाईँको आर्थिक हिसाबले यति जनताहरूको अवस्था दयनीय छ, उनीहरूको घाँसपास कपास, शिक्षा, स्वास्थ्य, यी सबै कुराहरूले आज तपाईँको परिवर्तन सँगसँगै सिंहदरबारलाई हामीले गाउँमा गाउँमा आयो भनेर राजनीतिक दलकै नेताहरूले हामीहरूले जनताको बिचमा त्यो हिजो भन्यौँ। तर आज सेवा प्रवाहको हिसाबले आज तपाईँको जनताले ती सबै कुराहरू प्राप्त गर्न सकिरहेका छैनन्।
हजुर, भनेको स्थानीय तहले हो।
उनीहरूले आफ्नो आधारभूत आवश्यकता प्राप्त गर्न सकिरहेका छैनन्। त्यसो हुँदाखेरि सरकारले पहिलो त उत्पादनका क्षेत्रमा कर्णाली प्रदेशका सबै प्रदेशहरूले उसले आफ्नो आर्थिक स्रोतहरूको यकिन गर्न सकेका छैन हो। काठमाडौँले पैसा बजेट पठाएर तल तपाईँको जुन खालको विनियोजन गरेका छ नि, त्यसले तपाईँको त्यो वितरणमुखी बजेट, वितरणमुखी कार्यक्रमले तपाईँको जनताका आधारभूत आवश्यकता परिपूर्ति हुँदैनन्।
अहिले जुन ढङ्गले गणतन्त्र स्थापना भयो,
त्यसो हुँदा म भन्दैछु, त्यसो हुँदा हामीले पहिला त त्यहाँ तपाईँको हाम्रा आर्थिक स्रोतहरूको पहिचान गर्न सक्नुपर्छ भन्ने हो। सङ्घीयताको मूल मर्म त्यो होला नि, आर्थिक स्रोतहरूको पहिचान गर्ने। त्यहाँ आज राजस्व जम्मा हुँदैन। गाउँ स्थानीय तहमा हेर्नुहोस्, त्यहाँ तपाईँको खानेपानीको समस्या, सिँचाइका समस्या, स्वास्थ्य शिक्षाका समस्या, अनि विद्यालयहरू छ, गुणस्तरीय शिक्षा छैन, हस्पिटलहरू छ, त्यहाँ प्राविधिक डाक्टरहरू छैन, यी सबै समस्या।
अहिले समस्या के हो? यो ओभरअल यो
त्यसो हुँदाखेरि आज यी समस्याहरू जुनका त्यौँ छन्, यी समस्याहरूलाई बलियो कम्युनिस्ट पार्टीको सरकार चाहिन्छ।
दृष्टिकोणसहितको सरकार चाहिन्छ।
होइन, तपाईँले जति समस्याहरू भन्नुभयो त्यो ओभरअल रूपमा देशभरका सबै प्रदेशको समस्या नै हो। मूल रूपमा मैले बुझ्न चाहेको चाहिँ कर्णाली प्रदेशमा आजको समस्या के हो?
आजको समस्या म त्यही भने त ती समस्याहरू छन्, आज पनि ती समस्या जिउका त्यौँ छन् भन्दैछु म।
सरकारले राज्यले
आज पनि ती समस्याहरू जिउका त्यौँ छन्, आज पनि जनताहरू छटपटिएको अवस्थामा छ। उनीहरूले रोजगारका कुराहरूदेखि लिएर विभिन्न तपाईँको अब तपाईँको कुरै होइन हो,
ती कुराहरूको समस्या समाधान गर्न कर्णाली सरकारसँग पर्याप्त बजेट भएन हो
पर्याप्त बजेट पनि छैन र त्यो भएको बजेटलाई पनि उसले सही ढङ्गबाट परिचालन गर्न सकेको छैन। बजेट भएर मात्रै हुँदैन, त्यसले त्यो आवश्यकता अनुसारको त्यो परिचालन गर्न सक्नुपर्छ।
भनेको कर्णाली सरकारले चाहिँ
हो, कर्णाली सरकारले सबभन्दा अहिले पिछडिएको क्षेत्र कर्णाली हो। कर्णालीको सरकारले कहिल्यै पनि तपाईँको त्यहाँका जनताहरूका चराइरहेका घाउहरूमा मलम लगाएको छैन,
जनता पक्षमा काम गर्न सकेका छैन।
सकेका छैन।
केन्द्रबाट हेर्दाखेरि नि केन्द्र सरकारसँग कर्णालीको जनताको माग के हो भन्नुहोस् त?
हो, अब केन्द्र सरकार, प्रदेश सरकार, स्थानीय सरकार तीन तहका हाम्रो संविधानले परिकल्पना गरेका संविधानमा संवैधानिक अनुसारका तीन तहका सरकार छन्। ती तिनै तहका सरकारहरूप्रतिको कर्णाली जनताको उनीहरूको अपेक्षा के हो भने त्यहाँको विकास, कृषिमा तपाईँको आधुनिक कृषि प्रणाली, शिक्षामा गुणस्तरीय शिक्षा, स्वास्थ्यमा तपाईँको अहिले पनि तपाईँको स्वास्थ्य चौकीहरू छ, त्यहाँ प्राविधिक छैन, त्यो स्वास्थ्य खालको त्यो दक्ष जनशक्ति है।
हजुर,
त्यसपछि गएर तपाईँको बाटाहरू छ, तर बाटाहरू कस्तो छ, ती बाटाहरूमा कालो पत्रे सहितको गाडी मोटर बाटा, अनि वन तथा जङ्गल छन्, त्यो वन जङ्गलहरूलाई संरक्षित गरेर तिनीहरूबाट आर्थिक उत्पादन, विभिन्न जडीबुटीहरू अपार सम्भावना भएको एउटा धनी प्रदेश हो। त्यसको संरक्षण, सम्वर्धन र त्यसको त्यहाँसँग रोजगारीका उत्पादन क्षेत्रका कामहरूलाई सञ्चालन गर्नका निम्ति त्यहाँको जनताको अपेक्षा हो। यी कामहरू गर्न सकिरहेको छैन। सुधारवादी कामहरू जो बजेटलाई माथिबाट लिएको बजेटलाई तल वितरण गर्ने र सांसद कोषका बजेट पनि दुरुपयोग गर्ने, यी खालका कुराहरू अहिले त्यसैमा कर्णाली सरकार व्याप्त छ। त्यसैमा उसले त्यसैलाई आफूलाई सफलता ठानिरहेको छ।
प्रतिनिधि सभा सदस्यहरू जति पनि कर्णाली प्रदेशको प्रतिनिधित्व गरेर संसदमा आउनु भएको छ प्रतिनिधि सभामा, उहाँहरूको भूमिका कस्तो देख्नुहुन्छ तपाईँ कर्णालीको विकासको निम्ति? ऐन कानुन बनाउने कुरामा त उहाँहरू लागि नै रहनु भएको होला होइन त? तर जनताले त अहिले के हो भने सङ्घीय संसद भनौँ अथवा प्रदेशको संसदहरूबाट पनि सरकारसँग भनिदिएर होस् कुनै पनि तरिकाले विकासको अपेक्षा जनताले गरेका छन्।
अब पहिलो कुरा त यस्तो हो, पहिलो कुरा त म तपाईँलाई के भन्छु भने पहिलो कुरा त तपाईँको दुनियाँलाई सबैभन्दा गाइड गर्ने भनेको सिद्धान्त हो, नीति हो।
सांसदसँग
र अर्को अहिले जति हाम्रा तीन तहका सरकार छन्, ती तीन तहका सरकारलाई सरकार कहाँबाट चल्नुपर्छ भन्दा हाम्रा कानुनबाट। आज पर्याप्त मात्र कानुन बनेका छैनन्। जस्तै सङ्घमा कानुन नबन्दाखेरि प्रदेशमा कानुन बनेको छैन, प्रदेशमा कानुन नबन्दाखेरि स्थानीय तहले कानुन बनाउन सकेका छैन। अति कानुन नभएपछि तपाईँ कसरी चल्छ, कसरी चल्छ? वन जङ्गल सम्बन्धी कानुन छैन। अनि एउटा तपाईँको सामुदायिक वन बनाउनका निम्ति कति लफडा छ, हो, कति लफडा छ।
होइन, मैले भनेको चाहिँ सांसदहरूको मूल काम ऐन कानुन बनाउने हो, त्यसमा कमजोरी छ हो।
हो, कानुन बनाउने हो, तर कानुन सँगसँगै त्यो कानुनलाई तपाईँको यहाँ सङ्घीय सांसदको कुरा गर्नुभयो, त्यो कानुन छिटोभन्दा छिटो बन्नुपर्छ। ती कानुन बनिसकेपछि त्यो कानुनलाई जनताको बिचमा पैरवी गर्ने, स्थापित गर्ने र स्थानीय तह र तिनीहरू तललाई पनि छिटो छरितो कानुन बनाउने खालको एउटा दिशाबोध गराउँछ, होइन? त्यो कुरा भएको छैन, त्यो कुरा ढिलो सुस्ती भइरहेको छ। सरकार त्यतातिर लाग्नुपर्छ भन्ने हो। अनि तपाईँको संसद हुँदाखेरि तपाईँको अध्यादेश ल्याउँछ, अनि त्यो नीतिगत भ्रष्टाचार हुने खालका कानुनहरू निर्माण गर्छ, अनि तपाईँको जनताले दुःख पाउने एक खालका तपाईँका उनीहरूलाई सरकारमा रहेका मन्त्री प्रधानमन्त्रीहरूलाई फाइदा हुने खालका कानुनहरू अध्यादेश मार्फत ल्याउँछ, अनि तल सामान्य जनताका आधारभूत आवश्यकताका विषयमा कुनै कानुन बन्दैन, त्यो कानुनमा मोहन छ, हो, त्यतातिर जानुपर्छ भन्ने हो।
भनेको मैले भने कि संसदमा सांसदहरूले कानुन बनाउने कुरो प्रधान हो, होइन त? तर अहिले सांसदहरूसँग पनि विकास निर्माणको कामको अपेक्षा जनताले गरेका छन्। आम रूपमा त्यो कर्णालीमा मात्रै होइन, सरकारसँग कर्णाली प्रदेशका सांसदहरूको गुनासो के छ भने कर्णालीबाट प्रतिनिधित्व गर्ने सांसदहरूको हाम्रो कुरा सुनेन, विकास निर्माणको निम्ति होस् अथवा अरू विभिन्न नाममा जुन चाहिँ नै कर्णालीलाई चाहिँ नै एउटा सब्सिडी दिनुपर्ने हो, सुविधा दिनुपर्ने हो, त्यो चाहिँ नै दिएको छैन, सरकारले दिएन, हेला गरौँ भनेर उहाँहरू पनि बोलिरहनु भएको छ। मैले तपाईँलाई सोधेको, तपाईँ कर्णाली प्रदेशबाट प्रतिनिधित्व गर्ने एउटा सशक्त नेता, संसदमा आएका कर्णाली प्रदेशका नेताहरूले सरकारबाट लिनुपर्ने केही जनतालाई छ भनेदेखि त्यो दिलाउन लिन सकेका छन् कि छैनन्? उहाँहरूको भूमिका सशक्त छ कि छैन तपाईँ बाहिर बसेर हेर्दाखेरि भनेको के छ त्यो अवस्था?
अब सङ्घीय सांसदहरूलाई अहिले त पछिल्लो समयमा मलाई त थाहा छैन, संसद त्यो ऊ संसदीय कोष छैन होला। अब पहिलाको तुलनामा अहिले चाहिँ कर्णाली प्रदेशमा कतिपय छिटफुट सडकका कामहरू, ग्रामीण गाउँ बस्तीहरूलाई सडकको मूल प्रवाहसँग जोड्ने कामहरू त भइ नै रहेछन्, तर त्यो पर्याप्त मात्रामा छैनन्। अब तपाईँको अर्को कुरा गर्नुहुन्छ भने सांसदहरूले दुख्यासो गर्नुपर्ने, सांसदहरूले सरकारले यसो गरेन उसो गरेन भन्नुपर्ने म देख्दैन। उहाँहरू त ठाउँमा आउनुहुन्छ।
गरेर देखाउनु पर्यो।
संसदमा उहाँले चाहिँ आफ्ना प्रष्ट भिजनहरू कर्णाली प्रदेशका सबैभन्दा अहिले तपाईँको पिछडिएको प्रदेश एउटा हरेक हिसाबले तपाईँको विकासको अहिले पनि कता हुम्ला जिल्ला तपाईँको राष्ट्रिय सडक सञ्जालमा अझ पनि राम्रोसँग जोडिएको छैन, सदरमुकाम अहिले पनि जोडिएको छैन। किनभने एउटा दुईवटा नदीमा हामीले पुल बनाउन सकेका छैनौँ हो। भनेपछि अहिले पनि तपाईँको हामी क्लियर रूपले गाडी चढेर हिँड्न सक्ने स्थिति छैन।
हजुर,
यो अवस्थामा कर्णाली प्रदेशबाट नेतृत्व गर्ने सांसदज्यूहरूले सबभन्दा पहिला त यहाँ समस्या के हो भन्नुहुन्छ भने सरकारले एउटा तपाईँलाई म भनौँ, यो जो टेन्डरको गाडी, यो मोटर बाटोहरू, कतिपय सिँचाइहरू, यो त्यो जुन टेन्डर प्रक्रिया छ नि, आजका दिनसम्म, आज माघ 14 गते भयो, टेन्डर नै आह्वान गर्दैनन्।
टेन्डर
अनि बजेटलाई तपाईँको कहाँ कहाँ लैजान्छ भने असाढ मसान्तसम्म
असारे विकास
रातारात तपाईँको रातारात, अनि त्यसपछि असाढे विकास गर्ने खोज्ने हो। मान्यज्यूले त्यो कुरामा सदनमा खबरदारी गरोस्, त्यसलाई सचेत गराओस्, सरकारलाई सचेत गराओस्। आज हुम्ला जिल्लामा तपाईँका कतिपय योजनाहरू 20 लाखका योजनाहरूलाई टेन्डर गर्छौँ भन्छ, टेन्डर गर्दैन। कि त्यो बजेटलाई फ्रिज फाल्छ कि तपाईँको त्यो बजेटलाई रातारात भोलि निकासा गर्छ। हेर्नुहोस् त, हो कर्णाली प्रदेशका सांसदहरूले या सबै यो देशका हाम्रो संसदले, सदनले यो कुरालाई आज यो ठेकेदारी प्रणालीले तपाईँको विकासलाई झन् पछाडि पारेको छ। टेन्डर गर्छ, कतिपय टेन्डर त काम सुरु गरेकै छैन बाटाहरू।
हो, यो कुराको अध्ययन के अरे अन्त्य गर्नु पर्यो, अन्त्य गर्नु पर्यो यो कुराको।
हो, यो कुराको यो अध्ययन गर्नु पर्यो। हो, सांसदहरूले यो कुरा उठाउनु पर्यो संसदमा। यो कुरालाई को त्यसको हामी साथ दिन तयार छौँ।
त्यसो गर्यो भने कर्णाली प्रदेश लगायत देशभरको प्रदेशहरूको विकास चाहिँ राम्रोसँग हुन्छ।
हो, त्यसो हुँदा राम्रोसँग हुन्छ। उनीहरूले त लापरवाही गरेका छन्। तपाईँका कतिपय तपाईँका टेन्डर आह्वान गर्ने निकायहरूले पनि त्यसलाई तपाईँको गम्भीर रूपले लिएका छैनन्। उनीहरूको के हुन्छ भित्र मिलोमतो, त्यसपछि त्यसलाई अनि त्यसरी नै तपाईँको काम होस् नहोस् मतलब छैन, रिपोर्ट दिए भयो।
हस् हस्, आफ्नो व्यस्त समय हाम्रो कार्यक्रमको लागि दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। नमस्कार। दर्शकवृन्द, आज हामीले कार्यक्रम एबिसी विशेषमा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका पोलिट ब्युरो सदस्य हस्तबहादुर शाहीसँग कुराकानी गऱ्यौँ। उहाँ एकीकृत समाजवादीको कर्णाली प्रदेशको सह इन्चार्ज हुनुहुन्थ्यो, हुम्ला जिल्लाको इन्चार्ज पनि हुनुहुन्थ्यो। उहाँसँग हामीले पार्टीको आन्तरिक राजनीति, समसामयिक राजनीति र कर्णाली प्रदेशका जनताले, नेताहरूले के के खोजिरहेका छन्, के कस्तो भइरहेको छ त्यहाँ विकास निर्माणको काम लगायतका विषयमा कुराकानी गऱ्यौँ। यतिन्जेलसम्म हाम्रो कार्यक्रम हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। भोलि हामी फरक अतिथि र फरक विषयवस्तुको साथमा उपस्थित हुनेछौँ। तबसम्मको लागि म कार्यक्रम प्रस्तोता विक्रम रत्न बिदा हुन्छु। नमस्कार।